टिस्टा नदीको जलस्तर बढेर राष्ट्रिय राजमार्ग 10 को 29 माइलमा पसेको छ। पहिलोचोटि टिस्टा नदीको जलस्तर यति बिघ्न बढेको हो। आज अविरल वर्षाको कारण टिस्टा नदीको भयावह स्थिति देखिएको छ। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत पर्ने 29 माइलमा आज टिस्टा नदीको जलस्तर बढेर पूर्ण रूपले सडकमा पुगेको छ। अहिले घरि सडक टिस्टा नदीले ढाकेको छ भने यात्रा गर्नका निम्ति जोखिमपूर्ण रहेको छ भने उक्त स्थानमा वाहनहरूको चलाचल गर्न नसक्ने अवस्था देखिएको छ। यो अवस्थामा राष्ट्रिय राजमार्गबाट यात्रा गर्न अत्यन्तै जोखिमपूर्ण रहेको छ भने मानिसहरूलाई अहिलेको अवस्थामा राष्ट्रिय राजमार्ग 10 भएर यात्रा नगर्ने सुझाव दिएको छ। अर्कोतिर अविरल वर्षाको कारण टिस्टा नदीको जलस्तर बढेर दार्जिलिङ जाने पेसोक रोड अर्थात् टिस्टा बजारपट्टि पनि पसेको कारण पेसोक रोड बन्द भएको छ।
हाम्रो 29 माइलको हालत चाहिँ यस्तो छ, बाटोभरि पानी पानी छ है। ट्याम्मै पानी छ है बाटोतिर।
रोडदेखि माथि माथि पनि घरहरू पुरिसकेछ। अन्त हेर टिस्टाको हालत। दार्जिलिङबाट जाने, अब दार्जिलिङ जाने बाटो त कहाँ खोज्नु यो?
Hello, good morning. तपाईहरुको लागि बिहान बिहानै होचेन छोडेर म यहाँ रोडमा आइसकेको छु। अन्त यो रोडको अपडेट दिनु पर्यो भनेर नि। हेर्नुहोस् न, यहाँ हाम्रो टिस्टाको त बाटो टोटली बन्द छ हो। तपाईँहरू दार्जिलिङ जानु छ भने नआउँदा पनि हुन्छ। अनि खबर सुन्नमा आउँदा चाहिँ 29 माइलको पनि बाटो चाहिँ बन्दै छ भन्दै थियो। 29 माइलमा रोडमा पनि पानी आइरहेछ अरे। यहाँ पनि जसरी रोडमा पानी आइरहेछ, म तपाईँहरूलाई देखाउने छु। हेर्नुहोस् ल, यो चाहिँ मन्त्री गोदाम पुलमुनि, ए घर, रोड, पानी। ए यहाँ चाहिँ सुक्यो अहिले हो, यो चाहिँ सुक्यो। अन्त यहाँ चाहिँ यतिको छ पानी। ए खोला, टिस्टा पुल यस्तो छ हो। अन्त यहाँ रोडमा पानी आएको पनि देखाउँछु म तपाईँहरूलाई। अनि यहाँ एउटा गङ्गटा पनि आएछ। ए हेलो गङ्गटा, यसरी आइरहेछ पानी हो। अन्त बाटो चाहिँ बन्द छ है, बाटो बन्द छ। ए बाटो छापछिप बन्द। यही हो रोड चाहिँ। यो चाहिँ ग्याज ग्याज माटो हो। तपाईँहरू सोच्नुहुन्छ होला पानी घटेपछि जान्छु भनेर, त्यो चाहिँ नसोच्दा पनि हुन्छ। यी माटै माटो छ यो, बलुवामा निस्किँदैन है गाडी। त्यही त, यहाँ यस्तो छ। यो चाहिँ खोला हो, ऊ टिस्टा पुल, यहाँ ग्यारेज यस्तो छ। अब यो हेरेर तपाईँहरू आफै अड्कल लगाइहाल्नुहोस्। अन्त हाइवे पनि बन्दै छ अहिले। यहाँ ट्रकहरू सबै लाइनमा बसिरहेछ हो। 29 माइलमा पनि यस्तै कन्डिसन होला, 29 माइलको पनि। ए र तपाईँहरूलाई यो बिहान नै सानोबाट यो मेरोबाट अपडेट र तपाईँहरूलाई केही पनि जानकारी हाइवेको चाहिएमा यसो कमेन्ट गरेर सोध्नु सक्नुहुन्छ। मेरोमा जति पनि इन्फर्मेसनहरू आउँछ र म यहाँ रोडतिरै छु भने म तपाईँहरूलाई बताइदिइहाल्ने छु। अहिले चाहिँ खोला चाहिँ रोडमा छ र रोड चाहिँ बन्द छ। खोला चाहिँ अहिले बन्द भएर सबैजना खोला हेर्दै बसिरहेछ हो। अन्त बन्द छ बाटो। यही हो खोला, यो पुल, यति हो आजको।
दर्शकबिन गुड मर्निङ। म अहिले राष्ट्रिय राजमार्गमा छु र म तपाईँहरू समक्ष अहिले राष्ट्रिय राजमार्ग 10 को यो वर्तमान अपडेट लिएर तपाईँहरूको समक्ष उपस्थित भइसकेको छु। दर्शकबिन, अहिले देखिरहनु भएको छ राष्ट्रिय राजमार्ग 10 यो जुन चाहिँ हिजो रातिदेखि लगातार परेको झरीले टिस्टा नदीको जलस्तर बढेपछि राष्ट्रिय राजमार्ग 10 मा अहिले यातायात ठप्प छ। सम्बन्धित विभागले जेसिबी लगाएर लगातार यो जुन चाहिँ टिस्टा नदीले सडकमा थुपारेको बलुवाहरू यो सोर्ने काम भइरहेको छ। आज दिनभरि नै यो राष्ट्रिय राजमार्ग 10 यो डिस्टर्ब रहने जस्तो यहाँ देखिएको छ। तथापि यहाँ खोल्ने प्रयास भइरहेको छ। दर्शकबिन, म तपाईँलाई जानकारी गराउन चाहन्छु, यो जुन चाहिँ हिजो रातिदेखि नै टिस्टा नदीको जलस्तर बढेको थियो। जब टिस्टा नदीको जलस्तर बढेपछि प्रशासनहरूले मानिसहरूको सुरक्षाको निम्ति माइकिङहरू समेत भएको यहाँ बताइएको छ। यहाँ तपाईँले देख्नुहुन्छ यो राष्ट्रिय राजमार्ग यो बलुवाले यो जुन चाहिँ अवरुद्ध भएपछि यहाँ मानिसहरू, यहाँ यात्रीहरू यहाँ विभिन्न समस्यामा यहाँ फँसेका छन्। यहाँ तपाईँले देखिराख्नु भएको छ मानिसहरू यहाँ यो बाटो कहिले खोलिन्छ भनेर यहाँ पर्खेर बसेको छ। यो अवस्था आज बिहानदेखिकै हो, किनकि बिहान नै डिस्ट्रिक्ट पुलिसबाट एउटा मेसेज जारी गर्दै यो यात्रामा पानी पसेकोले गर्दाखेरि यहाँ यो क्षेत्रमा पानी पसेकोले गर्दाखेरि वाहनहरूको आगमनमा रोक लगाएको छ भनेर एउटा मेसेज जारी गरिएको थियो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ यो अहिले यो रवि झोडाको दृश्य हो। म यहाँ रवि झोडामा छु, राष्ट्रिय राजमार्ग 10 को। र यहाँ यो पानीले पूर्ण रूपमा यो ब्रिजलाई पनि पुरिएको थियो भने अहिले पानी घटेर यो ब्रिज केही हदसम्म यहाँ तपाईँहरूले देख्न सकिराख्नु भएको छ। तर पनि खोलाको जलस्तर अलिकति बढ्ने साथै यो फेरि पूर्ण रूपमा यो जलमग्न हुने यहाँ धेरै सम्भावना देखिएको छ। यसबाहेक यो जुन चाहिँ यहाँ बिचमा सडक अवरोध भएपछि यो रवि झोडाको वारी र पारीपट्टि यहाँ धेरै लामो जामको यो जुन चाहिँ छ अवस्था छ यहाँ देखा परिएको छ। तपाईँले देख्न सक्नुहुन्छ पुलिसकर्मीहरू पनि यहाँ खटिएको छ जनताको सुरक्षाको निम्ति, मानिसहरूको सुरक्षाको निम्ति आज बिहानैदेखि नै यहाँ पुलिस प्रशासन पनि सक्रिय देखिएको छ। सम्बन्धित विभागले यहाँ लगातार रूपमा बलुवा सोर्ने कार्य गरिरहे तापनि यो हालसम्म यो सडक खुलिने अवस्थामा छैन। मानिसहरू यहाँ हताश बनेर पर्खिरहेको छ। यो आज म तपाईँले देखाइरहेको छु यो राष्ट्रिय राजमार्ग 10 को रवि झोडाको वर्तमान अवस्था हो। अहिले हामी जुलाईको अन्तमा छौँ। भन्नुको मतलब हामी यो मनसुनको हाल सुरुमै छौँ। हामी अहिले 30% को रूपमा मनसुनमा प्रवेश भइरहेका छौँ, तर अझ 70% मनसुन बाँकी नै छ, अगस्त महिना बाँकी नै छ है। जुन चाहिँ मिड मनसुनको रूपमा हामी अगस्तलाई मान्छौँ र अहिले नै अब यहाँ धेरै डिस्टर्बेन्सहरू राष्ट्रिय राजमार्ग 10 मा हुन थालेको छ। दर्शकबिन, तपाईँहरू जो पनि यो मार्ग भएर यात्रा गरिराख्नु भएको छ, आज सिलगढीतर्फ या तपाईँ अन्य गन्तव्यहरूतिर गइराख्नु भएको छ भने तपाईँहरू आफ्नो जुन चाहिँ यात्रालाई सुरक्षित पार्दै वैकल्पिक मार्गहरू अप्नाइदिने प्रशासनबाट अगुवाई जानकारी गराएको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। दर्शकबिन, यो थियो तपाईँले देखिरहनु भएको छ, यो चाहिँ हो रवि झोडाको अवस्था। जुन चाहिँ कुनै समय यसभन्दा हामीले अगाडि यहाँनिर एउटा रिपोर्टिङ गर्दाखेरि, हामीले यसभन्दा अगाडि यहाँ एउटा रिपोर्टिङ गर्दा यहाँनिर यो प्रोटेक्सन वालहरू निर्माण भइरहेको थियो, जुन चाहिँ अहिले तपाईँले देख्न सक्नुहुन्छ। त्यो प्रोटेक्सन वाल अहिले पूर्ण रूपमा पानीको भित्र छ। यो पानीले त्यसलाई डुबाइसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ ठुल्ठुलो लगहरू थियो कुनै समय भने त्यो लगहरू अहिले यहाँ छैन। यो तपाईँको रवि झोडाको यो पुल हो र पुल हेर्नुहोस्, पुलको डिस्टेन्स र पानीको डिस्टेन्स हेर्नुहोस्। पुलको मुनिबाट पानी बग्थ्यो भने पुलमै छ यो पानी अहिले। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मानिसहरूले विभिन्न समस्याहरू भोगिरहेका छन्।
यो बन्दको कारणले गर्दाखेरि बाटो कहिले खोलिन्छ भनेर यहाँ मानिसहरू यहाँ पर्खेर बसेका छन्। सुन्नु न, यो कहिलेदेखि चाहिँ यो बिहान यो बन्द भएको यो?
यो त बेलुका 11 बजी रातिदेखि।
तपाईँ चाहिँ यहीँको कहाँ?
होइन, म आउँदै गरेको सिलगढी।
ए, उताबाट चालक हुनुहुन्छ, प्यासेन्जर हो?
होइन, प्यासेन्जर
ए, कालिम्पोङकै हुनुहुन्छ?
सिक्किम।
ए, सिक्किम जाइराख्नु भएको छ है। अनि रातिदेखि नै यहीँ छ तपाईँ?
म त यहाँ 3 बजीदेखि बिहान।
ए हुन्छ, म तपाईँलाई जानकारी गराउन चाहन्छु, तपाईँ हिमाल वर्ल्डमा लाइभमा हुनुहुन्छ अहिले ल।
हजुर हुन्छ।
अन्त कस्तो थियो यहाँनिर पानी के बिहान चाहिँ कस्तो थियो अवस्था यहाँनिर?
बिहान त यहाँ पुरै ट्याप्पै थियो नि, यो डल्लै पानी पानी खोलै खोला थियो तपाईँको। यहाँ बाटो केही देख्दैन थियो, यो प्यारापेटहरू केही देख्दैन थियो।
ए, तपाईँको गाडी चाहिँ पल्लोपट्टि छ है?
पल्लोपट्टि छ,
हजुर हजुर, त्यहाँ पनि त जोखिमपूर्णै छ नि त, माथिबाट पहिरो झर्ने अवस्था छ है।
जोखिमपूर्णै छ, साइडहरू भत्किरहेको छ खोलाले तानेर, माथिबाट ढुङ्गाहरू झर्ने अवस्था छ।
हजुर हजुर, के भन्न चाहनुहुन्छ यात्रीहरूलाई अथवा प्रशासनलाई केही मेसेज छ तपाईँको?
यात्रीहरूलाई चाहिँ म यही भन्छु कि मौसमको जानकारी र बाटोको अपडेट लिएर हिँड्नुहोस्, यसरी नभए रोकिनुपर्छ, खबर गर्नु सक्नुहुन्छ। विशेष गरी यो मनसुनको टाइममा चाहिँ तपाईँहरूले ध्यान दिए राम्रो।
हुन्छ, हस् हुन्छ, धन्यवाद। हामी भर्खरै है एक यात्रीसँग हामी कुरा गऱ्यौँ, उहाँ सिक्किमतर्फ गइराख्नु भएको रहेछ र उहाँ आज बिहान प्राय 3 बजीदेखि नै यो जुन चाहिँ यो समस्यामा उहाँ फँसेको रहेछ र उहाँले भनेअनुसार बिहान यो क्षेत्र एकदमै जलमग्न थियो। हवस् त दर्शकबिन, म फेरि तपाईँहरूसँग अहिले पुनः जोडिनेछु। तबसम्मको लागि हेर्दै गर्नुहोस् होला, तबसम्मको लागि हेर्दै गर्नुहोस् होला the Himal world.